अब फर्स्टमा हामी चाहिँ क्यारी ओभर मोमेन्ट हेऱ्यो साथी हो। अब सेकेन्ड कन्सेप्ट हेर्छौँ, क्यारी ओभर फ्याक्टर, हैन। यसलाई हामी सर्ट फर्ममा सिओएफ भन्छौँ र क्यारी ओभर मोमेन्टलाई सर्ट फर्ममा सिओएम भन्छौँ। अब क्यारी ओभर फ्याक्टर, हैन, अब it is the ratio of carry over moment to the applied moment, हैन। It is the ratio of carry over moment. Carry over moment कसरी निकाल्छौँ, हैन, र कति फिक्स इन्ड भयो भने कति हुन्छ, हैन, हिन्ज भयो भने के हुन्छ, क्यान्टिलिभर भयो भने के हुन्छ, त्यो सब हामी निकालिसक्यो साथी हो। र एप्लाइड मोमेन्ट भनेको हामी एप्लाई गरेको मोमेन्ट। अब यो एप्लाई गरेको मोमेन्ट, अब यहाँ हेरौँ, carry over moment and applied moment have same direction. मैले पहिल्यै भनिसकेको छु साथी हो, यो दुइटैको सेम डाइरेक्सन हुन्छ। यो एन्टी क्लकवाइज भयो, यो पनि एन्टी क्लकवाइज, यो क्लकवाइज भयो, यो पनि क्लकवाइज हुन्छ साथी हो। र अब हेर्छौँ, हैन, when far end is fixed, हैन, फार इन्ड फिक्स भयो भने के केस वानमा, हैन, फार इन्ड is fix भयो भने क्यारी ओभर फ्याक्टर त्यसको कति आउँछ त्यो हामी हेर्छौँ साथी हो। अब यसको क्यारी ओभर फ्याक्टर, हैन, के छ, क्यारी ओभर फ्याक्टरको सिओएम बाई एप्लाइड मोमेन्ट। अब फार इन्ड फिक्सको हामी क्यारी ओभर मोमेन्ट निकालिसकेछौँ। यसको के थियो साथी हो, हाफ थियो, हैन। क्यारी ओभर मोमेन्टको when far end is fix भनेको एप्लाइड मोमेन्टको हाफ हुन्थ्यो, हैन। अनि applied moment half by applied moment, अनि एप्लाइड मोमेन्ट यहाँ कति छ, एम छ, एम छ, अनि यम के हुन्थ्यो, हाफ अफ यम, हैन। अनि क्यारी ओभर मोमेन्ट के छ साथी हो, हाफ अफ यम छ, हैन। हामीलाई सिओएफको फर्मुला के छ, क्यारी ओभर फ्याक्टरको एमए बाई एम। अब एमए भनेको हाफ अफ यम, हैन। अब यो एप्लाइड मोमेन्ट हो, अनि एप्लाइड मोमेन्ट यम, यो यम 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 क्यान्सल हुन्छ भने कति आयो, क्यारी ओभर फ्याक्टर हाफ आयो साथी हो। अब when far end is hinged भन्यो भने, हैन, अब फार इन्ड हिन्ज भन्यो भने यसको पनि हामी हेरिसकेछौँ। अब यो मोमेन्ट हुँदैन हिन्जमा, हैन, किनभने यो रोटेट हुन्छ, हैन, र यो रोलर सपोर्टमा पनि मोमेन्ट हुँदैन, अनि किनभने हामी एप्लाई गरेको, हैन। अब यो यसमा कुनै सामान, हैन, त्यसमा हुँदैन भने माथिबाट त हामी राख्न सक्छौँ नि, एप्लाई गर्न सक्छौँ नि। रोलरमा बरु मोमेन्ट हुँदैन भने हामी मोमेन्ट त एप्लाई गर्न सक्छौँ, हैन। अनि यता मोमेन्ट एप्लाई गरेपछि यता त किन कुनै असरै पर्दैन, किनभने हामी यता थोरै नै एप्लाई गरेको, हैन। यता मोमेन्ट भएको भए असर हुन्छ, तर यता मोमेन्टै छैन भने यो मोमेन्ट जिरो छ। अनि क्यारी ओभर फ्याक्टरको फर्मुला के छ, carry over moment by applied moment. अनि एप्लाइड मोमेन्ट हामी एम एप्लाई गर्यो, अनि क्यारी ओभर मोमेन्ट यहाँ मोमेन्टै छैन भने मोमेन्ट के गरी क्यारी हुन्छ, त्यसैले यो जिरो, त्यसैले यसको क्यारी ओभर फ्याक्टर जिरो हुन्छ साथी हो। अब क्यान्टिलिभर बिममा हेरौँ, हैन। अब क्यान्टिलिभर बिम, हैन, अब के थियो साथी हो, यहाँ 100 किलोन्युटन मिटर छ भने यता पनि 100 किलोन्युटन मिटर, हैन, मोमेन्ट यसको जस्ट नेगेटिभ थियो, हैन। अनि क्यारी ओभर फ्याक्टरको फर्मुला के छ, क्यारी, हैन, क्यारी ओभर फ्याक्टरको formula carry over moment by applied moment. अनि क्यारी ओभर मोमेन्ट यहाँ के छ, माइनस एम छ, हैन, किनभने यहाँ दिएको छ, यो फिक्स छ, त्यसैले यसमा मोमेन्ट हुन्छ, त्यसैले यो क्यारी गर्छ। अब यसको यो नेगेटिभ हुन्छ, हैन, त्यसैले माइनस एम बाई एम, हामी एप्लाइड गरेको मोमेन्ट एम, यो क्यान्सल भएपछि माइनस वान हुन्छ। अब यो इन्टरनल हिन्ज आएपछि, हैन, क्यान्टिलिभरमा इन्टरनल हिन्ज आएपछि के गर्छौँ, अब इन्टरनल हिन्ज आए पनि, हैन, मोमेन्ट एट ए, यहाँ त मोमेन्ट एट ए, हैन, इक्विलिब्रियम इक्वेसन अब यहाँ मोमेन्ट एट ए के हामी जिरो लिएको, किन लिएको जिरो साथी हो, किनभने यहाँ internal hinge between A and C को, हैन। अब इन्टरनल हिन्ज छ ए र सी को बिचमा, हैन, त्यसैले अब यहाँ मोमेन्ट त हुन्छ, हैन, तर यहाँ हामी एप्लाइड कहाँ गर्छौँ, यहाँ गर्छौँ, हैन। अब नियर के हो, कुन यसको नियर कुन ए हो। अब यो बिचमा हामीलाई के जानु, यहाँ हामी यहाँबाट जान स्टार्ट गर्छौँ, बिचमा यदि खाल्डो छ भने यहीँ हामी रोकिहाल्छौँ, हैन, अगाडि त जानै सक्दैनौँ। त्यस्तै हो साथी हो। अब यहाँ यसले मोमेन्ट एप्लाई गर्यो, हैन, बिचमा के छ, हिन्ज छ, हैन। अब यो यता जान्छ, जाँदैन मोमेन्ट, मोमेन्ट पुरा यसले अब्जर्भ गर्छ, हिन्जले अब्जर्भ गर्छ, बेन्डिङ मोमेन्ट सब हिन्जले अब्जर्भ गरिहाल्छ साथी हो, यसले जिरो बनाइदिन्छ बेन्डिङ मोमेन्टलाई। हामी रिलिज रियाक्सनमा पढेको छौँ, हैन, योभन्दा पहिले।
हिन्जले के गर्छ? बेन्डिङ मोमेन्टलाई जिरो बनाइदिन्छ। अनि यो मोमेन्ट यहाँ एप्लाई गर्यो, हिन्जले लिइहाल्यो। त्यसो भए मोमेन्ट एट यहाँ असरै कुनै यहाँ मोमेन्ट त फिक्समा हुन्छ, तर यहाँ यसले गरेर यसमा कुनै असर पऱ्यो साथी हो? परेन, होइन? किनभने क्यारी ओभर मोमेन्ट हामीले निकाल्नु छ। अब यसमा कुनै असरै परेन भने यो मोमेन्टले, यो मोमेन्टको कारणले कुनै मोमेन्टै लिएन भने यो हामीलाई त हेर्नै छैन, होइन? त्यसैले मोमेन्ट एट ए जिरो, होइन? क्यारी ओभर मोमेन्ट जिरो आयो, यसको कारणले त कुनै असरै परेन नि, सब त यसले नै लिइसक्यो। त्यसैले carry over moment at A is equal to, होइन, COM MA is equal to zero, होइन? किनभने यहाँ असरै परेन। अनि सिओ भनेको एमए, होइन? Carry over moment by applied moment, applied moment M छ, क्यारी ओभर मोमेन्ट जिरो भयो भने जिरो आउँछ साथी हो। त्यही हो। एउटा हामी एक्जाम्पल लिएर हेरौँ साथी हो। अब जस्तो यो पनि, होइन, फिक्स इन्ड मोमेन्ट छ, होइन, फिक्स इन्ड छ, होइन? अब यसमा चाहिँ हामीलाई क्यारी ओभर फ्याक्टर निकाल्नलाई भनेपछि क्यारी ओभर फ्याक्टर निकाल्न यहाँ मोमेन्ट एप्लाई गऱ्यो भने, होइन, यो बिम चाहिँ युनिफर्म छ, होइन, युनिफर्म छ, होइन? अनि यो के छ? रोलर सपोर्ट छ, अनि यो फिक्स इन्ड छ। अब यहाँ मोमेन्ट एप्लाई गऱ्यो भने यहाँ मोमेन्ट कति आउँछ साथी हो? जस्ट हाफ आउँछ, होइन? अनि एम यसको चाहिँ हाफ यहाँ आउँछ, होइन? एम बाई टू, त्यही लेखेको एम बाई टू। अनि क्यारी ओभर फ्याक्टरको फर्मुला, होइन, carry over moment by applied moment, होइन? हाफ आयो यसको, एमको हाफ यहाँ M by two by M applied moment, यो क्यान्सल, वान बाई टू आयो। अब यस्तो आयो भने यस्तो फिगर, यो त युनिफर्म थियो, हामी यसरी निकाल्यौँ, होइन? यदि यस्तो छ भने, हाफ छ भने के गर्ने साथी त्यति बेला? अब यो हाफ छ भने यहाँ चाहिँ धेरै पोर्सन छ भने यसले धेरै लोड थाम्छ, होइन? यहाँ सानो छ भने, सानो पोर्सन छ भने यसले सानै लोड थाम्छ, होइन? अब यो माथि धेरै असर पर्छ नि, होइन? यहाँ धेरै लोड छ, यहाँ यसको चाहिँ यो धेरै ठुलो छ, होइन? यो बिम यो ठुलो छ यहाँ, अनि यहाँ आएर कन्ट्र्याक्ट भइसकेको छ, यहाँ अलिक ठुलो छ, अनि यहाँ यसले चाहिँ धेरै असर पार्छ, होइन? अनि क्यारी ओभर फ्याक्टरको फर्मुला हुन्छ carry over moment by moment by applied moment। अब क्यारी ओभर मोमेन्ट यहाँ फिक्समा कति आउँछ साथी? यसको त हाफ हाफ आउँछ, तर यहाँ हाफ पोर्सन छ भने हाफको हाफ आउँछ। यसको त पहिला हाफ आउँथ्यो, होइन? एमको एम बाई टू आउँथ्यो, एमए पहिला, होइन? जब यो युनिफर्म थियो त्यति बेला चाहिँ एम बाई टू आउँथ्यो, तर अब चाहिँ के छ? हाफको हाफ छ, त्यसैले यसको आधीको आधी आउँछ साथी हो। त्यसैले हामीलाई यो अप्सन चुज गर्नु छ, होइन? अब एमए बाई एम, होइन? अनि यो चाहिँ यसबाट के हुन्छ साथी हो? M by two, smaller than M by two, जति भ्यालु भए पनि योभन्दा त्यो स्मलरै हुन्छ, होइन? यहाँ मोमेन्ट जति गरे पनि यो स्मलर, किनभने यहाँ यसले धेरै बिमको, होइन, विड्थ चाहिँ यहाँ धेरै छ, यहाँ कम छ। अनि होइन, यहाँभन्दा त यहाँ कमै मोमेन्ट हुन्छ जति गरे पनि, होइन? पहिला यदि युनिफर्म थियो भने हाफ हाफ हुन्थ्यो, अहिले त युनिफर्म भन्दा पनि धेरै कम छ, होइन? त्यसैले यसको हाफको हाफ हुन्छ, होइन? स्मलर देन, त्यसैले smaller than half by M, यो एम यो M cancel, smaller than 1/2 आउँछ साथी हो, स्मलर देन। अनि यो हाम्रो कुन अप्सन नम्बर बी हुन्छ साथी, अप्सन चुज गर्नु छ यो यसमा। धन्यवाद साथी, आजको लागि यति नै, होइन? लाइक गर्नु, सब्सक्राइब गर्नु मन पऱ्यो भने, होइन? र कमेन्ट गर्नु।